विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब यो चलचित्र क्षेत्र, नेपाली चलचित्र क्षेत्र उसै त सानो छ होइन, र यसो हुँदै गर्दा यतिखेर तपाईँको चाहिँ अब एउटा मुभीमा बनेको मुभीमा चाहिँ अलिकति ठाकठुक परेको घटनाहरूलाई म तपाईँलाई सम्झाउन चाहन्छु। जितु नेपालले अहिले पछिल्लो समय भर्खरै एउटा मुभी आफैले बनाउनु भएको थियो, आइएम जितबहादुर भनेर, सम्भवतः उहाँकै जीवनमा आधारित भएर उहाँले बनाउनु भएको थियो। र यो फिल्म चाहिँ प्रमोसनको बेलामा नायिकाहरूले साथ दिएन भनेर यतिखेर रोइलो गरिराख्नु भएको छ। उहाँले यतापट्टि अन्तर्वार्ताहरूमा कटाक्ष गरिराख्नु भएको छ भने नायिकाहरू पनि के कम भन्दै धमाधम इन्टरभ्यू दिएर चाहिँ अब जितु नेपाल माथि नै खनिन थालेको अवस्था देखा परेको छ। यो कलाकारसँग पहिला सम्झौता गर्ने र त्यस पछाडि प्रमोसनमा आउँदाखेरि चाहिँ यो झैझगडामा परिणत हुने यो कस्तो खालको चाहिँ सिनारियो हो, कस्तो खालको संस्कार हो नेपाली मुभीमा पुण्य सर?
एउटा कलाकार भनेको ऊ केवल अभिनेता अभिनेत्री मात्रै हुँदैन, उहाँको दायित्व यो पनि हुन्छ कि हाम्रो इन्डस्ट्रिज बक्स अफिस सानो छ, दर्शकहरू थोरै छन्। अब भयङ्कर गतिलो फिल्म बनायो भने त माउथ पब्लिसिटीले पनि काम दिन्छ। तर अक्सर कलाकारहरू स्वार्थी नभइकन, मतलबी नभइकन लाखौँ करोडौँ बजेटमा बनाइएको र लाखौँ पारिश्रमिक लिइएको फिल्मको लागि प्रमोसनमा जुट दिनुपर्छ।
एकदम।
म तपाईँलाई भनौँ, हामी अप्रत्यक्ष रूपमा आइएम जितबहादुरको प्रमोसनमा छौँ, तपाईँ सम्झिनुहोस्।
हजुर, हो।
हामी त कलाकार होइनौँ, हामीलाई जितु नेपालले फोन गरेर ओहो यो प्रमोसन गरिदिनु पर्यो भने पनि छैन।
होइन, छैन, हो।
अब एकचोटि म सिक्किमका तात्कालीन मुख्यमन्त्री पवन चामलिङसँग भेट गर्न जाँदा जितु नेपालजी त्यही हुनुहुन्थ्यो। त्यतिखेर छक्का पन्जा अनि जितु नेपालको पनि एउटा फिल्म थियो, ज्वाइँ राजा ज्वाइँ साहब, र त्यसपछि यता बाह्र गाउँको पुरा टक्कर थियो।
ए हजुर, ज्वाइँ साहब, हजुर, एकदम हो,
भनेको मतलब बाह्र गाउँले बाजी बाहिर आएको थियो, त्यसपछि छक्का पन्जा थियो, जितुको फिल्म घिटीघिटी थियो।
हजुर हो।
त्यतिखेर जितु नेपालको फिल्म हेर्नुपर्छ भनेर मैले भनेको कुरालाई लिएर मेरो उहाँले तारिफ गर्नुभएको थियो।
ए ओके,
सम्भवतः उहाँ यो भिडियो हेर्नु भने खुसी पनि हुनुहुनेछ।
हजुर,
हामी त यहाँ फोकटमा सित्तैमा एक कप चिया नखाइकन खानु पनि परेको छैन, हामीले उहाँको माउथ पब्लिसिटी गरेका छौँ।
छैन,
तर त्यो फिल्ममा लाखौँ पारिश्रमिक लिएर खेलिदिएका कलाकारले 2 दिन प्रमोसनमा हिँड्दा, मिडियामा बोलिदिँदा के असर पर्थ्यो? राम्रै पर्थ्यो, किनभने करोडौँको लगानीको सवाल छ।
एकदम हो।
लगानी डुब्यो भने इन्डस्ट्रिज पनि राम्रो हुँदैन। अब कलाकारलाई फाइदा हुन्छ, तर उहाँले कलाकारलाई गुनासो गर्नु स्वाभाविक हो।
फिल्म हिट भयो भने त कलाकारलाई नै फाइदा हुने हो। हजुर,
मेरो फिल्मको बाबा प्रमोसनमा आइदेऊ न भन्नु स्वाभाविक हो। यहाँ त कस्तो छ भने फिल्म रिलिज हुन्छ, नायक नायिका नै हलमा हुँदैनन्।
त्यही त हो।
ल हेर्नुहोस्, भनेपछि
आफ्नो अभिनय हेर्न नसकेको पो हो कि?
होइन, अब त्यो पनि अर्थ लाग्ला, तर कमसेकम मेरो यो दायित्व पनि हुन्छ कि सुटिङको प्याकअपसम्म मात्रै म होइन, त्यसपछि पनि यो फिल्मको म हिस्सा हो। अब सुपर डुपर हिट भयो भने बोनस खानेदेखि विदेश घुम्ने प्रमोसनको लागि गर्छन्, तर त्यो फिल्मले आशातीत व्यापार नगर्ने भने त्यो फिल्मलाई फर्केर पनि हेर्दैनन्।
एकदम हो।
त्यसको पुरै जिम्मेवारी निर्माता निर्देशकलाई दिन्छन्।
फिल्म बन्दै गर्दा तपाईँको फिल्म बन्ने बेलामा त उहाँ त प्रेम सम्बन्धसम्मको चाहिँ अब एउटा स्टन्टबाजी गरिन्छ।
अहिले हो
जब तपाईँको फिल्म होइन रिलिज हुने बेला आइसके पछाडि यो किसिमको लफडा परिरहेको हुन्छ।
गरिन्छ हो।
कलाकारको गुनासो के आयो भने हामीले समय दिएको हुन्छ, फिल्म गर्नुभन्दा अगाडि हामीलाई चाहिँ अब ए 2-4 दिन मात्रै हिँड्दा हुन्छ, प्रमोसन साधारण गर्दा हुन्छ, त्यो पनि पर्दैन भन्ने हिसाबले कन्भिन्स गराइन्छ। र पछि तपाईँको चाहिँ एकदमै हामीलाई प्रमोसनको लागि जबरजस्ती गरेपछि कि त हामीलाई पारिश्रमिक दिनु पर्यो भन्ने खालको गुनासो पनि आयो कि भन्ने सर।
होइन, अब उहाँहरूलाई कति पारिश्रमिक दिने? एक त फिल्म आफै घिटीघिटी हुन्छ, फिल्म आफै पानी पिउन नसक्ने अवस्थामा हुन्छ भने उहाँहरू किन पैसामुखी हुनुहुन्छ? कतिपय यस्तो अवस्था आउला जतिखेर कलाकारले सित्तै खेलिदिनु पर्ने पनि हुनसक्छ फिल्म इन्डस्ट्रिजलाई माया गर्न। अब पैसा त खनखन गरेर दिएको छ, उहाँहरूको अकाउन्टमा हालिदिएको छ, उहाँहरूलाई पारिश्रमिक दिएकै छ। बिचरा जितुजीले कहाँबाट पैसा जुटाउनु भयो, लगानी जुटाउनु भयो, सायद निर्माता निर्देशक उहाँ नै होला।
हजुर,
तर अब अहिले उहाँलाई रुनु न हाँस्नु बनाइदिए। म एकपक्षीय कुरा गर्दिनँ, जितुजीको पनि आवेशलाई कन्ट्रोल गर्नुपर्ने, 81 मिडियामा आएर दोषारोपण गर्नु नहुने अथवा व्यङ्ग्य गर्नु नहुने थियो होला उहाँले पनि।
एकदम।
त्यो अनुशासन र मर्यादा उहाँले पनि ख्याल गर्नुभयो कि भएन भनेर प्रश्न उठाउन सकिन्छ।
किनभने उहाँ पनि कलाकार नै थियो कुनै बेला होइन, कलाकारै हो।
कलाकारै हो। अब सुनौ न त प्रियंका कार्कीको भनाइ।
हजुर,
नेपालमा चाहिँ कलाकारलाई I feel कस्तो प्रेसर छ भने अरू चिज चाहिँ प्रमोसन नगर्ने, तपाईँसँग कति अप्सन छ, तपाईँ यति ठाउँमा होर्डिङ लाउन सक्नुहुन्छ, तपाईँ कति ठाउँमा पैसा इन्भेस्ट गर्न सक्नुहुन्छ। तर कलाकारलाई अहिलेसम्म पनि नेपालमा प्रमोसनमा हिँडेको म तँलाई सेपरेट पैसा दिन्छु कसैले भन्दैन, कसैले भन्दैन। इनफ्याक्ट जब सुरुमा एग्रिमेन्ट हुन्छ तपाईँले टाइमै दिनु पर्दैन, 2 दिन 5 दिन, त्यसपछि म तपाईँलाई फोनै गर्दिनँ, प्रायः जस्तो संवाद यस्तो हुन्छ होइन। तर त्यो भन्दैमा पनि कलाकार आफ्नो चलचित्रमा हिँड्छ, हिँड्नुपर्छ। किन मेरो चलचित्र मैले खेलेको पात्र मान्छेको घर घरमा मन मस्तिष्कमा बसोस् भन्ने कसलाई चाहना हुँदैन, कलाकार जसलाई पनि हुन्छ। अझ म त यस्तो प्रमोसनमा हिँड्ने कलाकार हो, तपाईँलाई पनि थाहा छैन। तर मेरो भनाइ के छ, त्यो प्रमोसन गर्ने माहौल चाहिँ जुराइदिनुपर्छ क्या। त्यो पनि मेरै दिमागमा आउने आइडिया पनि मेरै दिमागमा आउने, मैले नै मान्छे भेला पार्ने, मैले बोल्ने, त्यो चाहिँ कलाकारको जिम्मेवारी खास होइन। तर नेपालमा स्याडली के भइरहेछ, म्याक्सिमम् त्यस्तो भइरहेछ। र त्यो मानव कुनै कलाकारले समय निकाल्न सकेन अरे, किन हाम्रो पनि अरू काम हुन्छ। मैले भने जस्तै कतिचोटि कुनै कति प्रोजेक्टले भनेको जस्तो पेमेन्ट गरेको हुँदैन, कतिचोटि टर्म्स एन्ड कन्डिसन फरक हुन्छ, तर पनि हिँड्नुपर्छ है, फेरि म हिँड्नु पर्दैन। तर चाहिँ यो मान्छे हिँडेन र मेरो फिल्म चलेन चाहिँ त्यो चाहिँ हुँदैन कि, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। जसले पनि आफ्नो ठाउँमा बसेर सक्दो गरिरहेकै हुन्छ क्या। कुनै कुनै फिल्मकै प्रमोसनको बजेट सानो हुन्छ, अब बजेटै सानो छ भने त अब म मेरो घरको बाहिर त यसरी जितबहादुर लिएर त उभिँदैन होला दिनरात, त्यो त मिलेन होइन, त्यो त मिलेन नि। सो भन्नुको मतलब प्रमोसनकै एउटा योजना हुनुपर्छ, त्यही अनुसारको खटाइ हुनुपर्छ, त्यो अनुसारको टिम हुनुपर्छ र त्यसले निर्धारित गर्छ तपाईँको प्रमोसन कहाँसम्म पुग्छ। तपाईँ यसरी तिनजनाले यसरी गरौँ न गरौँ भन्ने चाहिँ त्यो चाहिँ हुँदैन कि। हामीले सक्दो भनेको यही गर्ने त हो नि, तिमीलाई भेट्ने, उहाँहरूलाई भेट्ने, उहाँहरूसँग फोटो खिच्ने। अब मैले तिमी आजबाट ल बहिनी असार 5सम्म हरेक दिन मेरो इन्टरभ्यू लियो भने तिमी लिन्छौ मेरो इन्टरभ्यू? मैले गर्न सक्ने त्यति हो, मैले गर्न सक्ने त्यति हो, तर जुन राइट होइन। हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रमोसनल स्ट्राटेजी लिन सक्नु पर्यो, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा इन्भेस्ट गर्न सक्नु पर्यो, घर घरमा पुग्न सक्नु पर्यो। र त्यो घर घरमा पुग्ने चाहिँ हाम्रो मात्र अनुहार हुनु भएन कि, अरूहरू कन्टेस्ट गर्ने, के गर्ने, टुर गर्ने, जुन अरूले पनि गर्छ। फेरि त्यो भन्दैमा त्यो गर्ने
ओके, समराइज लगभग लगभग बुझिहाल्नु।
र अब कुरो यही हो होइन, तर
छैन।
होइन, राम्रै कुरा गराएर छ त प्रियंका कार्की, बौद्धिक नायिका भन्ने खालको कुरा चाहिँ।
अब कुरा त राम्रै हो, तर कुरा सुन्नु, त्यस्तो मात्रै होइन।
त्यो उहाँले त्यस्तो भन्न खोज्नु भएको।
तपाईँलाई म भन्छु, यहाँनिर निर्माता निर्देशकको मर्म र पीडा पनि बुझ्नु पर्यो नि।
हजुर,
किनभने जितु नेपालले थोरै श्रम शोषण गरे हो र अतिरिक्त पैसा, कति पैसाको लोभ हुन्छ हो प्रियंका कार्कीजी, तपाईँ यसै पनि महाधनी हुनुहुन्छ होइन?
एकदम हो। भयङ्कर सिइओ को चाहिँ बुहारी हुनुहुन्छ उहाँ।
हो नि।
वक्त से पूछा मेरा कसूर क्या था? वक्त हंसकर बोला।
अब यहाँ एउटा प्रकाश सुवेदीको उहाँले बोल्नु भएको छ, म यहाँ हेर्दैछु जितु नेपालजीको, उहाँले गुनासो गर्नुभएको छ।
ए हजुर, ए उहाँको नि गुनासो छ उसो भए।
म नि प्रोड्युसर हो, मेरो पनि छ। जस्तो वर्षाजीले एउटा स्ट्याटस अथवा एउटा भिजुअल राति बनाउनु भयो नि, मैले कतिलाई सबैलाई सहयोग गरेको थिएँ, मलाई चाहिँ गर्नु भने आभारी आँसु पार्नुभयो, नमजा पनि लाग्यो नि, तर पनि त्यो मान्छेले चाहन्छ। उहाँले एउटा कुरा चाहिँ के बुझिदिनु पर्छ भने, एउटा कलाकार भएर उहाँलाई कसैले सहयोग गरेन भने उहाँको चित्त दुख्यो भने, मैले यत्रो पैसा हालेको छु, यत्रो मेरो जीवनकै करियरकै एउटा फिल्म बनाएको छु, उहाँलाई लिएको छु, यति राम्रो रोल छ, अहिले सारा कमेन्ट उहाँलाई छ, उहाँले अलिकति व्यवस्था गरिदियो भने त मेरो पनि चित्त दुख्छ, मेरो पनि चित्त होला नि त होइन। अब चाहेर गर्नुभयो अथवा नचाहेर गर्नुभयो अनि फोन सोन ठ्याक्कै रिसिभ पनि गर्नुहुन्न, अब काममा हुनुहुन्छ होला, हिरोइनहरू बिजी, अब इन्टरभ्यू हुनुहुन्छ, अहिले मेरो फोन त उठ्दैन नि, तर म यो इन्टरभ्यू सकेपछि त हेर्छु नि त, कसले गर्नुभएको छ, रातो भएपछि त कि फलाना गर्नुभएको छ भने म सुटिङमा थिएँ के भन्नु त भन्छु नि, अनि कहिले आउँदैन पनि। ए मलाई चाहिँ अलिक व्यस्त गर्न खोज्या हो कि म पनि प्रोड्युसर बन्ने बेला भएर रहेछ कि क्या हो। अनि म फेरि देश विभिन्न ठाउँमा जाउँ, कार्यक्रम गरौँ, दुनियाँ गरौँ भन्ने पक्षमा पनि छैन, म यो पक्षमै छैन। मैले 3-4 दिन चाहिँ टाइम दिनु, म यहीँ सक्छु, सबै कार्यक्रममा नजाने, एकै ठाउँमा बरु प्रेसलाई बोलाउने, त्यहीँ कुरा गर्ने। अब जस्तो मैले अब आज घोषणै गरेँ, आइएम जितबहादुर शुभकामना साँझ भनेर एउटा कार्यक्रम गर्दैछु, मेरो हास्य कलाकार सबै भाइहरूले मलाई साथ दिँदैछन्, कुरा भइरहेछ। त्यो एउटा 1-2 घन्टाको प्रोग्राम बनाएर गरेर त्यसलाई खिचेर हामी युट्युब फेसबुक लाइभमा हाल्छौँ। अब त्यसमा हामी सबै टिम बस्नुपर्छ त्यो भनेको छु। अब यो एउटा अरू कार्यक्रममा जाउँ भनेको थिएँ, अब प्रियङ्काजीको ढाड सर्क्यो, वर्षाजी
ओके,
अब
जाउँ।
जितबहादुरजीको कुरा पनि बुझियो हो।
प्रियङ्काजीको पनि कुरा आयो, ढाड सर्क्यो उहाँको भनेर।
होइन, जितुको कुरा सुने जितुकै ठिक लाग्ने, प्रियङ्काको सुने प्रियङ्काकै ठिक लाग्ने देखियो त पुण्य सर।
अब वर्षा होइन, समग्रमा जितु यथार्थवादी हुनुहुन्छ, किनभने जितुजीले भनेको कुरा ठिक हो। हामीले के हेर्नुपर्छ भने इन्भेस्टर को हो त, लगानीकर्ता सबभन्दा मार्न को पर्छ?
त्यो पनि हो,
कलाकारलाई खासै घाटा छैन, उसलाई घाटा केमा छ भने उसको फिल्म फ्लप भयो भने उसले अरू ब्यानर पाउँदैन, तर ऊ आर्थिक रूपमा टाट त पल्टिँदैन नि, अझ अतिरिक्त उनीहरूले फी पनि खोजिरहेछन्।
एकदम हो। एकदम। त्यही त हो।
तर एउटा निर्माताको फिल्म डुब्यो, निर्देशकको फिल्म डुब्यो भने उसको घर खेत जान सक्छ, ऊ बर्बाद हुन्छ।
वर्षाजीले फिल्ममा सपोर्ट गरेन भनेर रुवाबासी गर्नुभएको थियो एकचोटि, तर उहाँको पनि त करतुत फेरि यहाँनिर चाहिँ अलग्गै देखियो त,
होइन, कर्तुतै नभनौँ, त्यही शब्द प्रयोग नगरौँ। जे होस्, सेल्फिस स्वार्थी जस्तो भएका कलाकारहरू र निर्माता निर्देशकको मर्म नबुझेका आजका कलाकार उहाँहरू पनि भोलि निर्माता निर्देशक हुन सक्नुहुन्छ।
देखियो देखियो देखियो, बन्न सक्नुहुन्छ। हो
त्यसकारण यसै पनि फिल्म इन्डस्ट्रिज सिङ्गल थिएटरको अन्त्य भएर मल्टिप्लेक्समा गएपछि अनि यो डिजिटलाइज युगमा नेपालको फिल्म इन्डस्ट्रिज धेरै सङ्कटमा छ। अब उत्कृष्ट फिल्मको लागि खासै प्रमोसन चाहिएन, उनको स्वेटर जस्तो होइन, अब बाह्र गाउँ जस्ता अथवा यो हिजोका फिल्म।
हजुर
तर अब जितु नेपालको पसिना छुट्या छ, किनभने I'm Jit Bahadur भनेर सायद उहाँको बायोपिक हो, त्यो फिल्म चलेन भने त उहाँलाई आर्थिक रूपमा ठुलो क्षति हुन्छ नि त।
हजुर हो, एकदम
त्यसकारण ल हेर्नुहोस् त, हामीलाई जितुजीले भने पनि छैन, सायद अब उहाँले त्यतातिर ध्यान पनि दिनुभएको छैन होला, हामी चलचित्र फिल्डको मान्छे पनि होइनौँ।
एकदम
तर तपाईँका क्यामेराहरू यहाँ अहिले 8वटा क्यामेरा छ, यी सबै क्यामेराले सिधै प्रमोसन गरिरहेछ, हेर्न गइदिउँ है, किनभने हामीले यो पैसा यत्तिकै पनि खर्च गरेर मेट्छौँ, त्यसकारण उहाँलाई प्रोत्साहित गरौँ भनेर भनिरहेछौँ।
एकदम। अब वर्षाजी र प्रियङ्काजीलाई के भन्नुहुन्छ पुण्य सर?
होइन, उहाँहरूले जितुजीलाई पुरापुर साथ दिनुपर्छ, हरेक मोमेन्टमा साथ दिनुपर्छ। यो फिल्म हिट बनाउनको लागि हामीले त यो असम्बन्धित मान्छेले त यत्रो आवाज बुलन्द गरिरहेछौँ भने तपाईँहरूले लेख्ने, बोल्ने, भिडियो हाल्ने, टिकटक हाल्ने, प्रमोसन गर्ने, अब तपाईँहरूलाई पोस्ट कार्ड प्ले कार्ड लिएर गाउँ गाउँ बस्ती बस्ती जानुहोस् भने होइन, तर तपाईँहरूले सकेको आफूले मिल्ने जति क्रिएटिभ एडभर्टिजमेन्ट सबै गरिदिनुहोस्।
नेपाली जस्तो तपाईँको महिला कलाकारहरू अभिनेत्रीहरू हुनुहुन्छ जो जो तपाईँको उहाँहरूको पारिश्रमिकमै गुनासो बढी हुन्छ, के छ मनज्ञ नै पाइने गरेको छ कि कस्तो पाउनु भएको छ?
त्यो त पहिल्यै फाइनल गर्नु पर्यो नि, होइन, पहिल्यै फाइनल गर्नु पर्यो।
ए अँ
भारतको इतिहासमा तपाईँलाई म बताउँछु, मधुबालाले हिरोको भन्दा राम्रो पारिश्रमिक लिनुहुन्थ्यो।
ए हो हो,
कति हिरोइन नेपालमा करिश्मा मानन्धरले, उही राजेश हमाल अपोजिटमा भयो भने बेग्लै कुरो, रेखा थापा, करिश्मा मानन्धरले हिरोको भन्दा राम्रो पारिश्रमिक लिनुहुन्थ्यो अरे।
पारिश्रमिक लिएकै हो भने क्षमतामा पनि भर पर्ने भयो होइन पुण्य सर?
भन्नाले त्यो अब आफ्नो बार्गेनिङ पावर पनि होला, क्षमता पनि होला, तपाईँ कति चल्नुहुन्छ, तपाईँको मार्केट भ्यालु त्यो अनुसार हुन्छ, फेस भ्यालु। यो त सोबिज हो नि, सोबिजमा जसको अनुहार सेलेबल हुन्छ त्यसैलाई छान्ने हो।
एकदम।
यदि सेलेबल हुँदैन भने एउटा भनाइ नै थियो नि, यदि कहो ना प्यार हैमा ऋतिक रोशनभन्दा बढी शाहरुख खान त्यतिखेर चल्थे भने आँखा चिम्लेर राकेश रोशनले, जो कुनै समयको हिरो थिए, उनले आफ्नो छोरा ऋतिकलाई डेब्यू गराउँदैन थिए, शाहरुखलाई लिन्थे। तर त्यो कथाले ऋतिक माग्यो कहो ना प्यार है, त्यसकारण उनले ऋतिकलाई लिए भन्ने कुरा आइरहेछ नि।
हजुर हजुर एकदम
त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरो, यसै पनि नेपाली फिल्म इन्डस्ट्रिज डेन्जर जोनमा छ।
एकदम
अब यो फिल्म इन्डस्ट्रिजको फ्युचर के हुने अनसर्टेन छ।
एकदम।
धेरै लगानीहरू बालुवाको पानी भइरहेको बेला
अब यस्तै मैले अर्को एउटा प्रसङ्ग जोडिहालेँ यहाँनिर। तपाईँको फिल्म आबाट आमा चाहिँ लगभग लगभग हिट भयो होइन, त्यो मुभीले राम्रै पैसा कमायो छाप्यो भन्ने कुराहरू सुन्दै गर्दामा यति बेला आबाट आमा 2 बन्दैछ र पल शाहले तपाईँको यहाँनिर चलाकी गरेको भन्ने कुराहरू पनि आइरहेको छ। र पहिलो चलचित्रमा सिमरन पन्त प्लस अनि तपाईँको चाहिँ गरिमा शर्मा दुईजना नवनायिकालाई उहाँले डेब्यू गराउनु भएको थियो अथवा चाहिँ त्यहाँनिर राम्रै रोल दिनुभएको थियो। तर आबाट आमा 2मा आउँदाखेरि दुवैजनालाई आउट गरिएको बाहिरिएको कुराहरू आइरहेछ र मल्लिका महतलाई चाहिँ मुख्य भूमिकामा अहिले अनुबन्ध गरेर धमाधम सुटिङमा गइराख्नु भएको छ। के उहाँहरूको सम्बन्धको कारणले विभिन्न कुराहरू आइरहेछ मार्केटमा, यो के हो पुण्य सरकार?
अब यो आबाट आमा पल शाहको एउटा महत्त्वाकांक्षी ब्यानर भनेर बुझिन्छ। यसमा प्रकाश सपुतले साइनिङ एमाउन्ट पनि फिर्ता गरे भन्ने कुरा छ।
हजुर हो,
त्यसो त प्रकाश सपुत चल्न छोडेको हो कि प्रकाश सपुत खरानी र घन्टे ग्याङ भन्दै विवादमा परेर उनी छायामा परेका हुन्, त्यो कुरा बुझ्न बाँकी छ।
टाढीको हो,
तर कुरा चाहिँ के हो भने आबाट आमामा सिमरनको कुरा जहाँसम्म गर्नु हो, यो होस्टलबाट आएकी नायिका हुन्।
हजुर हो,
त्यसै गरी अर्को नायिका को रे?
गरिमा शर्मा
हो गरिमा शर्मा। यी दुइटैलाई आउट गरेर मल्लिका महतलाई लिएको भन्ने कुरा छ। अब मल्लिका महतको विषयमा चाहिँ प्रकाश यो पल शाह छ, बेला बेलामा अरू अरू कुराहरू पनि जोडिन्छ होइन।
एकदम पहिलेदेखिको सम्बन्ध भन्ने कुराहरू आइरहेको छ।
पहिलेदेखि यिनीहरूको के हो, भविष्यमा जोडिने बात छन् कि अन स्क्रिन रोमान्स मात्रै हो कि बाहिर पनि यिनीहरूको खास कुछ कुछ होता आएछ, केही सम्बन्ध छ कि भनेर मान्छेले हेर्छन्।
त्यही त हो।
तर अब मलाई थाहा छैन, मलाई
पलजीले त फेरि आबाट आमा 2 हुने लगत्तै अब बिहे गर्ने खालको खुलासा पनि गर्नु भएको छ कुनै बेला फेरि।
आबाट आमा जन्माएपछि आमाले बच्चा जन्माउँछिन्, तर उनी आमा जन्माउँदैछन्।
त्यही त
आबाट आमा पहिला हिट भयो। अब योभन्दा अगाडि यो देउकी सम्बन्धी एउटा फिल्म थियो महर हो, त्यो पनि हिट भयो।
मोहर
तर अब हेर्नु त मायावी भन्ने फिल्म हिट नभइदिँदा दीपिका र को भट्टराई हो, मैले बिर्सेँ, के भट्टराई रे? उहाँहरू दुईजनाको जिन्दगी बडो तपाईँको आर्थिक रूपमा बडो तङ्गीमा गयो भन्ने सुनेको छु। दिवाकर भट्टराई र दिपिकाले काठमाडौँमा घर समेत नबनाएर ठुलो रकम त्यसमा लगाए।
ए हजुर हो,
अब के भयो कसो भयो, अच्छा लेकिन लन्डनको चिसोले भन्ने त्यो फिल्म पनि खासै चलेन होइन, त्यसकारण उहाँलाई धेरै चोट लाग्यो।
ए हजुर हो नि,
अब यहाँनिर यो आबाट आमा भन्ने फिल्मको यो सायद अब यसले प्रमोसन गर्छ या डिमोसन थाहा छैन, धेरै विवादहरू आयो, सुटिङ हुने बाँकी छ क्यारे।
एकदम।
अब हेरौँ न के के हुन्छ।
मैले हजुरलाई एउटा लिङ्क पठाएको छु, त्यो विषयमा यसो सर र पढिबाची पनि गरौँ न अलिकति।
ए हुन्छ, म यो पढेर पनि सुनाउँछु। उहाँले धेरै एक्सपेक्टेसन गरेको छ, ग्रान्ड सक्सेस होला भन्ने उहाँको आशा पनि छ।
एकदम हो छ।
अब यो हामी एकचोटि हेरौँ आबाट आमाको कुरा के रहेछ।
यहाँ
म तपाईँलाई यो उकेन्छु।
किन निकाले रहेछ भन्ने कुरा।
आबाट आमा दुईमा उषा र सिमरन आउट, पल र पल शाहको दबाब वा उषाको व्यस्तता भनेर आएको छ। यसरी काठमाडौँ फिल्म उद्योगमा कुनै पनि फिल्म व्यावसायिक रूपमा सफल वा चर्चित भएपछि त्यसको सिक्वेल अर्को भाग बन्नु र त्यसमा पुराना कलाकारहरू नै दोहोरिनु स्वाभाविक मानिन्छ। विशेष गरी मुख्य कलाकारहरूलाई त झन् छुट्याउने कुरै भएन। तर गत वर्ष प्रदर्शनमा आएको सामाजिक कथावस्तुमा आधारित फिल्म आबाट आमाको सिक्वेलमा भने भित्र भिन्न दृश्य देखिएको छ। यसै फिल्मबाट डेब्यू गरेका दुई मुख्य अभिनेत्रीहरू उषा उप्रेती भने जयकिशनजीको छोरा छ, ए होइन, उषा उप्रेती ए र सिमरन पन्त आबाट आमा टूमा नदोहोरिने पक्का भएको छ।
होइन होइन होइन,
उनीहरू दोहोरिने होइन, त्यो जयकिशनजीको छोरोको रोमान्स भनेको थियो नि, ए
ए उहाँ अर्कै हो, अर्कै हो।
आबाट आमा दुईमा नदोहोरिने पक्का भएको छ। उनीहरू नदोहोरिने फिल्म वृत्तको अनुमान केवल चर्चामै सीमित बनेको छ। उनीहरूको स्थानमा निर्देशक तथा लेखक चन्द्र पन्तले नयाँ अनुहारको रूपमा मल्लिका महत, रिस्ता गुरुङ र निकिता आचार्यलाई भित्राएका छन्। अहिले फिल्म वृत्तका मुख्य अभिनेताहरू हटाइनुको कारण अभिनेता पल शाहसँग जोडिएर हेर्न थालिएको छ। नयाँ भित्रिएकी अभिनेत्री निकितासँग पलले यसअगाडि फिल्म बुकुरोमा काम गरिसकेका छन् भने अर्की अभिनेत्री मल्लिका महत र पलको सहकार्यता निकै पुरानो र चर्चित नै छ।
एकदम हो।
म्युजिक भिडियोमा निकै चर्चित यो जोडीलाई दर्शक र स्वयं पल शाहले सामाजिक सञ्जालमा फिल्म जोडी पल मल्लिकाको नाम दिएका छन्। उनीहरूबीच प्रेम सम्बन्ध रहेको हल्ला पनि चल्ने गर्छ। बजारमा चलेको गसिप अनुसार पलले आफ्नै मुख्य भूमिका रहेको यस फिल्ममा मल्लिकालाई राख्न निर्माण पक्षलाई दबाब दिएका थिए, जसका कारण पुराना निर्मात्रीहरू बाहिरिनु पर्यो। यो परिवर्तन पलको दबाब हो या स्क्रिप्टको माग, यो त फिल्म रिलिज पछि नै थाहा हुनेछ। फिल्मबाट हटाइएको चर्चा र हल्लाको बीच अभिनेत्री उषा उप्रेतीले भने सामाजिक सञ्जाल मार्फत भावुक स्टाटस लेख्दै निर्माण टिमको बचाउ गरेकी छिन्। उषाले आफ्नो व्यस्तताको कारण फिल्म छोड्नु परेको दावी गरेकी छिन्।
ए
आबाट आमा टूमा पनि जोडिएर काम गर्ने मेरो ठुलो इच्छा र प्रयास थियो, उनले लेखेकी छिन्। तर कहिलेकाहीँ इच्छा हुँदा हुँदै पनि समय र परिस्थितिले साथ नदिँदो रहेछ। ठ्याक्कै यही समयमा मेरा अन्य केही पूर्व प्रतिबद्धता, अन्य प्रोजेक्टहरू परेको कारण समय व्यवस्थापन गर्न सकिनँ र यसपटक चलचित्रको हिसाब बन्न पाइनँ।
हजुर हजुर,
आफूले डेब्यू गरेको र करियरकै मुख्य फिल्मको सिक्वेल समय अभावका कारण छोड्दै गएको भन्दै छोडेको भन्दै उषाले दर्शक र निर्माण टोलीसँग क्षमा याचना समेत गरेकी छिन्।
ए हजुर,
उषाले व्यस्तताको कारण देखाएर पनि मुख्य फिल्मबाट डेब्यू गरेकी अभिनेत्रीको सिक्वेल छोड्नुमा भित्री गडबड भने पक्कै रहेको फिल्म क्षेत्रमा व्यापक चर्चा छ भनेर आएको छ।
त्यही त।
अब यो फिल्म क्षेत्रमा यस्ता स्क्यान्डल, गसिपहरू, यस्ता प्रोपोगान्डा चलिरहेका छन्। अब हेरौँ के हुन्छ।
भनेपछि पलजीको अलिकति दबाब परेको जस्तो देख्नुहुन्छ?
दबाब पर्या भन्ने यहाँ आएको छ, गाइरो गहिरो सुनिएको छ। अब दबाब हो कि अरू खालको इन्फ्लुएन्स हो, यो थाहा छैन।
एकदम। अलिकति टिकटक स्टारतिर पनि जाउँ अब पुण्य सर। यति बेला चाहिँ ठ्याक्कै टिकटक स्टार तुलसा अधिकारी होइन, यतिखेर उहाँ चाहिँ अब मुद्दाको उसमा चाहिँ बयानको क्रममा अदालतमा थुनछेक बहस चलिरहँदाखेरि अदालतमा यतिखेर उभिराख्नु भएको छ, बयान दिइराख्ने अवस्थाहरू छ। र यसै क्रममा तपाईँको लगभग 40 जना वकिलले डिफेन्ड गरेको कुराहरू पनि आइरहेको छ। अब लगभग 21 करोड जति सम्पत्तिको चाहिँ स्रोत खुलेन भनेर उहाँलाई लगभग त्यो विषयमा चाहिँ अपुष्ट भन्ने खालको कुराहरू आइरहेको छ। अब के होला पुण्य सर, अब मुद्दा पनि हेर्दा हेर्दैमा गएको रहेछ, यो मुद्दाले कुन रूप लिन सक्छ?
रातारात करोडौँको मालिक भएकी, गाडी महल गाडी घोडा सबै जोडेकी, हिजो नवलपरासीमा सामान्य एउटा कार्यमा रिसेप्सनिस्ट हुँदै कुनै अटोमोबाइल्स कार कम्पनीको सेल्स एक्जिक्युटिभ भएकी तुलसा अधिकारी, जोसँग म टिकटकमा पनि धेरैचोटि जोडिएको छु, अस्ति सुझाव पनि दिएको थिएँ।
हजुर हो।
उनलाई इन्टरपोलको रेड कर्नर नोटिस जारी भएपछि पनि हाम्रो कुराकानी भएको थियो, टिकटकमा उनी आइन्। हो, तिनै तुलसा अधिकारी उर्फ तुलसा कलेक्सन एलिजे आयुषको कुरा बोलेर चर्चित भएकी थिइन् त्यतिखेर। र उनी वास्तवमा चाइना हुँदै ब्याङ्कक बसेर लुकेर छिपेर अथवा खुल्लम खुल्ला जेसुकै भन्नुहोस्, उनी सायद अब मान्छेको दाबी अनुसार चाहिँ it's a time to disco भन्ने टिकटक बनाउँदै थिइन् रे। अब त्यतिखेरै प्रहरीले कराप झ्याप बनायो। उनको एउटा भिडियो आएको छ, तपाईँलाई अचम्म लाग्छ। उनले नेपाल प्रहरीसँग आफूलाई उनीहरूकै टिकटमा नेपाल ल्याइदिन, अब इन्टरपोलले त रेड कर्नर नोटिस जारी गरेको छ, अब तिमीहरूकै टिकटमा मलाई लैदेऊ भनेर उनले भनेकी पनि छन्। त्यो रमाइलो प्रसङ्ग छ। अब ती कुराहरू आउँदा आउँदै यहाँ एउटा खबर आएको छ, उनलाई ब्याङ्ककमा कराप झ्याप बनाएर काठमाडौँ ल्याइयो। सुरुमा अब त्यो चिमोरियाको 6.5 करोडको ठगी जालसाजी सम्बन्धी मुद्दा पर्यो भन्ने कुरा आएको थियो।
हजुर हो, दाबी थियो।
पछि चाहिँ 21 करोड बराबरको सम्पत्तिको स्रोत नखुलेको भन्ने कुरा आयो। र अब के रहेछ त यथार्थ, हामी यो बुझ्छौँ, दुधको दुध पानीको पानी छुट्याउँछौँ। यहाँ ताजा खबर भन्नेमा आएको रहेछ, 40 वकिलको बहसपछि पनि टिकटकर तुलसी अधिकारीको थुनछेक बहस हेर्दा हेर्दैमा ठगी र 21 करोड सम्पत्ति शुद्धिकरण मुद्दामा पुनः हिरासतमै भनेर आज अहिलेभन्दा 6 घन्टा अगाडि आएको छ।
ए हजुर हजुर हजुर,
ललितपुर जिल्ला अदालतका न्यायाधीश टेक नारायण गौतमको इजलासमा सबै वकिलहरूको बहस नसकिएपछि, याद गर्नुहोला मेरो यो जुन आक्रमण भएको थियो मलाई, हो त्यतिखेर आदेश दिने न्यायाधीश पनि टेक नारायण गौतम हुनुहुन्थ्यो।
ए हजुर हजुर, ए गौतम नै हुनुहुन्छ।
हो, टेक नारायण गौतमै हुनुहुन्थ्यो। ललितपुर जिल्ला ए टेकनाथ गौतम, ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासमा सबै वकिलहरूको बहस नसकिएपछि 6 करोड 52 लाख रुपियाँ ठगी सङ्गठित अपराध र 21 करोड रुपियाँको स्रोत नखुलेको सम्पत्ति शुद्धिकरण मुद्दा खपिरहेकी टिकटकर तुलसी अधिकारीको थुनचेक आदेश बुधबार पनि हुन सकेन। उनको पक्षमा 40 जना स्वयंसेवी वकिलहरूले वकालतनामा पेश गरेपछि मुद्दालाई हेर्दा हेर्दैमा राख्दै उनलाई पुनः प्रहरी हिरासतमै पठाइएको छ। कुमार चिमोरियाको जाहेरीले नेपाल सरकार वादी रहेको यस मुद्दामा अधिकारी र अशोक कुमार अग्रवाल सहित 10 जना प्रतिवादी छन्। 2082 साल भदौदेखि फरार रहेकी अधिकारी चीन हुँदै थाइल्यान्ड पुगेको अवस्थामा गत शुक्रबार इन्टरपोलको सहयोगमा पक्राउ गरिएको हो।
10 जना प्रतिवादी भन्नुभएको, यो साङ्गठनिक जस्तो देखिएन भने।
अब होला साङ्गठनिक अपराधमा पनि होला। भनाइको मतलब के हो भने इन्टरपोलको रेड कर्नर नोटिस चाहिँ तुलसा अधिकारीलाई जारी हुने, अनि जीबी राई चाहिँ कहाँ छन् के?
त्यही त हो,
जीबी राईलाई पक्रेर ल्याउने दायित्वबाट यो सरकार किन विमुख हुँदैछ, किन चुकेको छ?
यो त स्यालको सिंह हरा जस्तो भएन पुण्य सर।
हो, जीबी राईलाई व्यवस्था गरिएको हो कि? अब उनीहरूका सांसदले जीबी राई जीवित भए पो ल्याउने भन्छन् राजसभाका सांसदहरू, रमेश प्रसाई, पुकार बमले यसै भनिरहेका छन्। जे होस्, जीबी राईलाई आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट जताततैबाट खोजेर पनि नेपाल ल्याउने पर्ने दायित्वबाट सरकार चुकेको छ। टिकटकर तुलसालाई ल्याउनु पर्थ्यो, ल्यायो। अब स्वयंसेवी वकिल भनेको छ, यस्तो कुरामा चाहिँ मलाई विश्वास लाग्दैन। कमसेकम वकिलले फी नलिकन एउटाले गर्दा तर लाभा लस्करका साथ एउटा ठुलै काफिला नै बनाएर वकिलहरूको टिमै बनाएर चाहिँ सिधै वकालत गर्दैनन्।
के हो खासमा? हो
अब होला त्यो पछि दिने कि प्रिपेड हो कि पोस्टपेड हो फी भन्ने कुरा होला।
एकदम हो,
वकिलले फी नलिकन काम गर्नु भनेको राजेन्द्र खड्गीले सित्तैमा द्वन्द्व निर्देशन गर्नु सरह हो। न राजेन्द्र खड्गीले 1 रुपियाँ छोड्छन् द्वन्द्व निर्देशन गर्दा, न वकिलले फी लिन छोड्छन्।
त्यस्तै हो
अब यहाँनिर तुलसा अधिकारीको जीवन कहानी पनि रहस्यमय छ। कुमार चिमोरियासँग उनले काहीँ भेट्छिन्, त्यतिखेर कुमार चिमोरिया हाम्रो अटोमोबाइल चलाउँछन्, उनीहरूको बिचमा प्रेम हुन्छ रे।
हजुर
अब पहिलो भेटमै लगभग उनीहरू बेडसिन सुटिङ गर्छन्, अब तपाईँ बुझिहाल्नुभयो सबै कुरो।
एकदम
त्यसपछि काम तमाम, अनि हनी ट्याप हुन्छ रे, भिडियो राखिन्छ रे।
काम तमाम हुन्छ।
अब यतातिर तुलसा अधिकारीले फेरि डिएसपीलाई पनि छोडिनन्।
त्यही त
नेपाल प्रहरीको बर्दिवाल देशभक्त डिएसपी पूर्णिमा चन्द, जो भविष्यमा म आइजीसम्म हुन्छु, अर्थात् डिआइजी एआइजी आइजी बन्न चाहन्छु भन्ने महत्त्वाकांक्षा लिएर अगाडि बढिरहनु भएको छ। उहाँ ललितपुर जिल्ला प्रहरी कार्यालयमा सातदोबाटोमा कार्यरत हुनुहुन्छ। हो, पूर्णिमा चन्दले केही गहनाहरू लगेको महत्त्वपूर्ण, तर त्यसको बिल पुरा चुक्ता नगरेको भनेर उनले कोकोलो गर्छिन्। त्यसपछि पुलिससँगको पङ्गा पनि उनलाई खास महँगो भएको हो कि भन्ने कुरा आएको छ र प्रहरीले आफ्नो स्टेटमेन्ट दिन्छ, होइन केही डिस्काउन्टको कुरा छुट्टै हो, तर एक रुपियाँ पनि तलमाथि पूर्णिमा चन्दले गर्नु भएको छैन।
एकदम
यो तुलसाको बदमासी हो भनेर उनीहरू टकटकिन्छन्। नेपाली काङ्ग्रेसको एकजना नेताको, महिला नेताको खातामा 10 लाख रुपियाँ तुलसाको पुगेको पनि देखिन्छ। र अर्को कुरो, तुलसा अधिकारी वास्तवमा फिल्म लाइनमा आउन चाहन्थिन् भन्ने कुरा पनि कता कतिबाट हल्ला सुनिन्छ। एउटा कलाकारले उनलाई फसाइदिएको, धोका दिएको, उनको करोडौँ रुपियाँ त्यहाँ झम भएको भन्ने कुरा आएको छ। अब यो के हो यथार्थ कुरा थाहा छैन, त्यसको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। उनले धेरै कलाकार भेट्ने, भिडियो खिच्ने काम गर्थिन्।
अब मुद्दा टुङ्गिन चाहिँ समय लाग्ने भयो। अब
समय लाग्छ, उनलाई थुन्चेक बहस हुँदैछ। अब यो हेर्दा हेर्दैमा गयो, अब वकिलहरूले बहस गर्नुपर्छ, धेरै कुरा पो हुन्छ त, त्यतिकै हठात हुँदैन।
वकिल धेरै राख्नुमा कतै शङ्कास्पद पनि देखिँदैन पुण्य सर?
कानुनको नौसिङ फैलाउनुपर्छ। अब उनले आफ्नो सम्पत्ति शुद्धिकरण गर्नु पर्यो नि त। अब कुमार चिमोरियाहरू ककसबाट उनले कति लाभ लिएको, ठगी गरेको, जालसाजी गरेको भनेर उनीहरूले हालेका छन्।
त्यही त,
बिचरा त्यो बच्चीको के दोष हेर्नु त, आमा आमा मम्मी मम्मी भन्दै रुँदैछिन्।
एकदम।
अब त्यो भैँसेपाटीमा दरार जत्रो घरको के काम, त्यो गाडी घोडा, त्यो महल, त्यो सोख के काम? त्यसकारण शास्त्रमा भनिन्छ नि, पाँच प्रकारको, चार पाँच प्रकारको धन हुन्छ। सेतो धन कमाउँ है, पैतृक सम्पत्ति वा पसिनाको कमाई, एकछिन एकछिन, पैतृक सम्पत्ति वा पसिनाको कमाई।
एउटा म प्रसङ्ग यहाँ जोडिहाल्छु तपाईँलाई।
दोस्रो कालो धन, रिश्वत घुसखोरीबाट आउने धन। यी दुइटै धनले तपाईँ आफू र कुल वंशलाई पिर्छ। अर्को हरियो वा पहेँलो धन चन्दा अथवा के अरे बकस, पुरस्कार, चिट्ठा, उपहारबाट आउने, त्यसले तपाईँलाई राम्रै गर्छ। अर्को चाहिँ तपाईँको रातो धन हो, यस्तो धन लिनु हुँदैन। यसरी आपराधिक लाभ लिने, ठगी गर्ने आदि इत्यादि भनेको यो रातो वा कालो धनको दर्जामा जान्छ। यसले आफूलाई पनि समाप्त पार्छ, आफ्नो फ्यामिलीलाई पनि असर पार्छ भनिन्छ।
एकदम हो,
तुलसा अधिकारीले कमाएको धन सेतो हो या रातो, यो अहिले हामीले भन्ने होइन। सेतो, रातो, हरियो या पहेँलो या तपाईँको कालो धन हो, यो शुद्धिकरणले देखाउँछ।
शुद्धिकरणबाट त्यो छुटिहाल्छ।
तर अहिले उनको 21 करोडको सम्पत्ति शुद्धिकरण हुन सकेन भन्ने बित्तिकै उनी डेन्जर जोनमा छिन्।
पक्कै पनि, पक्कै पनि। अब तपाईँको यो गर्दै गर्दा हिजो रातिबाट चाहिँ एउटा के फैलिरहेछ भन्दाखेरि तुलसा अधिकारीलाई धरौटीमा छुटाउनको लागि न्यायाधीशलाई 40 लाखको अफर गरिएको भन्ने खालको न्युज पनि आइरहेछ।
अब यो त सिधै अदालतको मानहानि हो।
यो अफवाह हो कि के हो?
जसले यो पोस्ट राख्यो त्यसले बेइमानी काम गरेको छ, यसले कन्टेम्प अफ कोर्ट हुन्छ। खबरदार, अदालतलाई हामीले न्यायको मन्दिर भन्छौँ। र
यो पोस्ट गर्ने, सार्वजनिक गर्ने चाहिँ अमेरिका बस्ने फिटमिन मिन गुरुङ।
होइन, उहाँले एकपछि अर्को यस्ता पोस्टहरू सार्वजनिक गर्नुहुन्छ। अब उहाँलाई कानुनले छुन्छ कि छुँदैन उहाँको कुरा हो, तर यो अदालतको मानहानि हो, न्यायाधीश महोदयलाई मानहानि हो। कन्टेम्प अफ कोर्टमा मुद्दा चल्न सक्छ यस्तो वाहियात कुरा लेख्दा, कि त्यसको प्रमाण पेश गर्नुपर्छ।
प्रमाण चाहियो हो,
अदालत भनेको न्यायको मन्दिर हो र न्यायाधीश भनेका न्यायमूर्ति हुन् भनेर हामीले बुझ्नुपर्छ। अब चिमोरियासँग लगभग पति पत्नी जस्तो सम्बन्ध भएको, आफूलाई झुक्क्याइएको, पत्नी बनाउँछु भनेको, श्रीमती बनाउँछु भनेको, छलछाम गरेको आदि इत्यादि भनेर रङ्गिन मनोहर कहानी पनि हालिएको छ र एउटा सस्पेन्स थ्रिलर टाइपको फिल्म नै बन्ने रहेछ। या तपाईँको आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको जस्तै कथा प्लट छ।
एकदम हो।
यहाँनिर तपाईँले के ख्याल गर्नुपर्छ भने जेम्स बोन्डको मुभी जस्तै सस्पेन्स पनि छ। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउने गरी अब अदालतले फैसला दिन्छ। ढुक्क हुनुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.